नमस्कार।
आज विक्रम सम्वत 2082 असार 7 गते शनिबार।
नमस्कार।
आज हामी मेरोज्योतिष.com दिएको दैनिक राशिफलको बारेमा कुरा गर्दैछौँ।
हो, आजका ग्रह नक्षत्रले विभिन्न राशिलाई कस्तो संकेत गर्दैछन् त्यही हेर्ने त हो।
बिल्कुल। यसले अब दिनभरको एउटा सम्भावित चित्र त देखाउँछ, तर गर्ने त आखिर आफ्नै कर्म हो, हैन र?
एकदम। राशिफल भनेको बाटोको संकेत जस्तै हो, हिँड्ने त आफै हो, तर संकेत बुझ्दा अलि सजिलो चाहिँ हुन्छ नि।
हो नि, कहाँ अवसर छ, कहाँ अलिकति होसियार हुनुपर्छ भन्ने थाहा हुन्छ। ल सुरु गरौँ न त। आज राम्रो कसकसको देखिन्छ?
हेर्दै जाँदा मेष राशिको लागि दिन एकदमै राम्रो देखिन्छ, शुभ नै मान्नु पर्यो।
ए हो र? के केमा राम्रो छ मेषको?
नयाँ अवसरहरू आउने अनि रमाइलो भेटघाट, खानपिनको योग पनि छ भनिएको छ।
वाह, दिन त रमाइलो हुने भयो मेषको। अरू?
मिथुन राशिलाई पनि आर्थिक हिसाबले फाइदाजनक देखिन्छ, आम्दानी बढ्ने सम्भावना छ।
व्यापार गर्नेलाई नि?
पछि गएर नाम कमाउन सकिनेछ।
ए, मतलब आजको कर्मले भविष्यमा फल दिने भयो।
सही हो, प्रतिष्ठा बढ्ने अनि साथीभाइबाट पनि सहयोग पाउने योग छ सिंहलाई।
कन्या राशिको पनि त राम्रै सुनेको थिएँ नि।
हो त, कन्याको लागि सोचेको काम बन्ने, व्यापारमा राम्रो हुने, मान सम्मान पाउने जस्ता कुराहरू छन्।
अनि तुला नि? तुला राशिलाई कस्तो छ?
तुलाको लागि स्वास्थ्य राम्रो रहनेछ अनि प्रियजनसँग भेटघाट, कतै घुम्न जाने मौका पनि जोड्न सक्छ।
ओहो, यो त सामाजिक र व्यक्तिगत दुवै हिसाबले राम्रो भयो।
धनु राशिको लागि पनि दिन राम्रो छ, केही सुखद खबर सुन्न पाइने।
ए, त्यसले त उत्साह बढ्ने भयो।
अनि बौद्धिक काममा प्रगति हुने देखिन्छ। मकर राशिलाई चाहिँ आफ्नो बल र बुद्धि प्रयोग गर्दा सफलता मिल्नेछ।
भनेपछि अलि सक्रिय हुनु पर्यो मकरले।
हो, प्रतिस्पर्धामा पनि जित हासिल हुन सक्छ। अनि कुम्भ राशिलाई पनि राम्रो छ, धनलाभ, मान सम्मान मिल्ने, रोकिएको काम बन्ने योग छ।
धेरै राशिको त सकारात्मक नै देखियो नि।
धेरैको लागि केही न केही राम्रो पक्ष छ आज, तर सबैको 100% राम्रो मात्रै त कहाँ हुन्छ र?
हो त नि, त्यही त अलि होसियार हुनुपर्ने राशिहरू पनि त होलान् नि। जस्तो वृष राशिको के छ?
हो, वृष राशिलाई चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। निर्णय गर्दा एकदमै होसियार हुनु पर्ला।
किन होला? केही खतरा छ र?
खै खपरा भन्दा पनि अवसरवादीहरू अलि सक्रिय हुन सक्ने अनि सोचे जस्तो आर्थिक लाभ नहुने संकेत छ। अलि चनाखो बन्नु पर्यो।
ए बुझेँ। अनि कर्कट राशि नि?
कर्कट राशिलाई चाहिँ कुनै काम सफल पार्न अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। दोहोरो प्रयास लाग्न सक्छ।
स्वास्थ्यमा पनि केही गडबड?
सामान्य बाधा आउन सक्ने संकेत छ। हो, वृश्चिक राशिको लागि पनि परिस्थिति अलि चुनौतीपूर्ण हुन सक्छ।
भनेपछि वृश्चिकले सोचेर मात्रै कदम चाल्नु पर्यो।
एकदम सचेत भएर निर्णय लिनुपर्ने देखिन्छ।
र अन्तिममा मीन राशि।
मीन राशिको लागि पनि सोचे जस्तो सफलता नमिल्न सक्ने अनि अनावश्यक खर्च बढ्न सक्ने सम्भावना देखाइएको छ।
भनेपछि केही राशिले अवसरको फाइदा उठाउने दिन छ, केहीले चाहिँ अलि सम्हालिएर चल्नुपर्ने, होइन त?
हो, आजको दिनको सार यही हो भनौँ न, मिश्रित फल छ। आर्थिक र सामाजिक पक्षमा धेरैलाई राम्रो भए पनि केहीले चाहिँ निर्णय गर्दा स्वास्थ्यमा, खर्चमा ध्यान दिनै पर्ने देखिन्छ।
ठिक हो, यो त एउटा गाइडलाइन जस्तो भयो।
हो नि, यी संकेतहरूलाई बुझेर आफ्नो विवेक प्रयोग गरेर दिन बिताउनु नै राम्रो हो। सकारात्मक कुराबाट हौसला लिने, नकारात्मक संकेतबाट सचेत हुने।
त्यही त, अन्तिममा परिणाम त आफ्नै प्रयास र विवेकमा भर पर्छ।
बिल्कुल, राशिफलले एउटा सम्भावना देखाउँछ, त्यसलाई कसरी लिने र आफ्नो कर्म कसरी गर्ने भन्ने कुरा त नितान्त व्यक्तिगत हो।
यसलाई एउटा सचेतनाको माध्यम मान्न सकियो।
हो, अनि एउटा कुरा सोचौँ न त, हामीले दिनभर गर्ने निर्णयमा यस्ता बाहिरी संकेत जस्तो राशिफल भयो, यिनीहरूको प्रभाव कति रहन्छ होला?
यो त गहिरो प्रश्न भयो।
र हाम्रो आफ्नै बुद्धि, विवेक, भित्री आवाज, त्यसको भूमिका चाहिँ कति हुन्छ? यसमा मनन गर्नु पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
निश्चय पनि आफैले विचार गर्नुपर्ने कुरा हो यो।